खसीको मासु पोलेको, त्यो पनि त्यो के भन्छ छाताको त्यो डन्डा झिर बनाएर अहिले पनि त्यो स्वाद मिस गर्छु म। बिचमा भेज थिएँ म, तर एक साल म दसैँ गएको बेलामा त्यो देखेर फेरि नन भेज भएको थिएँ। नयाँ लुगा चाहिँ मलाई एउटा म कति वर्षको थिएँ त्यो लगभग कक्षा 1तिर पढ्थेँ कि जस्तो लाग्छ, केजी अथवा 1मा पढ्दाखेरि पहिलोचोटि जिन्स सिलाएको थिएँ दसैँको बेलामा। सो मद्रासी दाई भन्ने एकजना हुनुहुन्थ्यो टेलर, त्यो बेला छेकाउने भन्ने चलन हुन्थ्यो प्राय हुन्छ नि कपडा लगाउने टाइपको। सो त्यो लगाएर त्यो सिलाउने नापेर, सो त्यो जिन्स चाहिँ मलाई अहिले पनि याद छ हुन्छ नि त्यो, किनभने मेरो जीवनको पहिलो जिन्स थियो। सो सानै उमेरमा हुन्छ नि, अनि त्यो कपडा चाहिँ मलाई अहिले पनि याद छ। एउटा चाहिँ कस्तो हुँदो रहेछ भन्दा घरको कान्छो छोरा अनि त्यो माथि फेरि छोरा भइसकेपछि दसैंमा खुट्टा मात्रै ढोग्नुपर्छ, पैसा कहीँ पनि पाइँदैन। मामा घरमा पाउने हो, मामा घर अलि 1 या 2 दिनपछि पुग्नुपर्ने हुन्छ। अब ससुराली त अलिक पछि मात्रै भयो होइन, त्यसले गर्दाखेरि दसैंमा त्यो चाहिँ एउटा अलि अलि लाग्थ्यो हुन्छ नि, पालो पनि पर्खिनु पर्ने होइन। अब सगोलमा बस्दाखेरि आफू लास्टमा, अनि जब पछि आफूभन्दा पछि चाहिँ अरू भाइहरू आउनु थाल्यो, अनि त्यसपछि बल्ल अलि चाँडो पालो आउनु थाल्यो क्या। अनि चङ्गा चाहिँ काठमाडौँ आइसकेपछि मैले अलिअलि उडाएँ हुन्छ नि, त्यति चाख छैन भनेको मलाई आउँदैन खासमा उडाउनलाई, अर्कोले उडायो भने त लट्टा यस्तो यस्तो गर्ने हो। विराटनगरतिर चाहिँ त्यति साह्रो चङ्गा उडाइएन, त्यस कारण चङ्गा चाहिँ यहीँ काठमाडौँ आइसकेपछि चाहिँ अलिकति लिङ्कअप छ। दसैंमा चाहिँ नर्मली अब कार्यक्रमको सिलसिलामा बाहिर होइन्छ, तर त्यसरी दसैँको बेला चाहिँ घुम्न गएको छैन म हुन्छ नि स्पेसिफिक ठाउँमा। दसैंमा चाहिँ मलाई बरु फ्यामिलीसँगै सेलिब्रेट गरौँ जस्तो लाग्छ हुन्छ नि, त्यो हिसाबले गर्दाखेरि दसैँको बेलामा चाहिँ घुमफिर अलि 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 म सजेस्ट गर्दैन म आफूलाई चाहिँ। दसैँ भव्य सभ्य तरिकाले मनाउनु होला होइन। अब चेन्ज भइसकेको छ कतिपय चिजहरू, परिमार्जन भइसकेको छ कतिपय चिजहरू होइन। परिवारसँग बसेर मनाउनु होला, अब वर्षमा एकचोटि आउने चाड हो होइन, आफ्नो गच्छे अनुसार मनाउनु होला भन्न चाहन्छु।